सत्य सूचना अनुसन्धानमूलक रिपोर्ट, तथ्यमा आधारित निष्पक्ष समाचारको एउटै नाम, रिपोर्टिङ नेपाल, रिपोर्टिङ नेपाल।
बारबर्दिया नगरपालिका वडा नम्बर ५ का किसानहरू 3 वर्षदेखि कृषि व्यावसायिक अन्धकारमा छन्। सिँचाइ रोकिएको छ, उत्पादन थुनिएको छ, निवेदन दिइसकियो तर पोल र लाइन आजसम्म छैन। नेपाल विद्युत प्राधिकरण ऐनले विद्युत वितरण र सेवा विस्तारको जिम्मा प्राधिकरणलाई नै दिएको छ, तर यहाँ त्यो जिम्मेवारी फाइलमै थन्किएको देखिन्छ। जिम्मेवारी कसको हो? विद्युत् कहिले पुग्छ? कति कमिसन पाएपछि मात्रै कार्यालयका कर्मचारीले काम अगाडि बढाउँछ? दर्शकवृन्दहरू, किसानले न्याय नपाउँदासम्म हामी यो विषयको फलोअप गरिरहनेछौँ। रिपोर्टिङ नेपालमा जोडिनुहोला र सम्बन्धित निकायसम्म यो विषयलाई पुर्याउन यो भिडियो सक्दो सेयर गर्नुहोला। सेयर गर्दा पैसा लाग्दैन, त्यसैले आफ्नो अधिकारको निम्ति सेयर गर्न हात नकमाउनुहोला। दर्शकवृन्द नमस्कार, म यसु केसी, रिपोर्टिङ नेपालको खुलासा रिपोर्टिङ कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, बर्दियाको बारबर्दिया नगरपालिका वडा नम्बर 5 मा सामूहिक कृषि गर्ने किसानहरू पछिल्ला करिब 3 वर्षदेखि विद्युतको पर्खाइमा छन्। 2080 साल माघमा किसानहरूले सामूहिक रूपमा विद्युत लाइन विस्तारका लागि पोल र तार माग गर्दै निवेदन दिए। जिल्ला विद्युत कार्यालयले निवेदनमा तोक लगाएर जयनगरमा रहेको स्थानीय विद्युत वितरण कार्यालयमा पठायो। कागज अगाडि बढ्यो, तर काम भने आजसम्म सुरु भएन। अब घटनाक्रम बुझ्नुहोस्। किसानको सामूहिक निवेदनपछि कार्यालयले किसानलाई तार लैजाऊ भन्यो। किसानहरूले आफ्नै ढुवानी खर्चमा विद्युत कार्यालय गुलरियाबाट तार ल्याए। त्यसपछि जिल्ला विद्युत कार्यालयले पोल ल्यायो, तर बाटोमै खसालेर फर्कियो। पोल गाड्ने ठाउँसम्म पुर्याउने काम तिमीहरूले गर भनेर किसानमै थोपरियो। किसानहरूले फेरि आफ्नै खर्चमा पोल गाड्ने ठाउँसम्म घिसारेर पोललाई पुर्याए, तर आज न पोल गाडिएको छ न लाइन तानिएको छ। जिल्ला भन्छ जयनगर जाऊ, जयनगर भन्छ जिल्ला जाऊ। किसानहरू कार्यालय कार्यालय घुम्दै 3 वर्षदेखि झुलिरहेका छन्, कर्मचारीले झुलाइरहेका छन्। विद्युत वितरण र सेवा विस्तार गर्ने मुख्य जिम्मेवारी नेपाल विद्युत प्राधिकरणकै हो। पोल, लाइन र ट्रान्सफर्मर सार्वजनिक पूर्वाधार हुन्। यी उपलब्ध गराउने दायित्व विद्युत कार्यालयकै हुन्छ। तर यहाँ प्रश्न उठ्छ, यदि पोल हाल्न पनि पालिकाले नै पैसा हाल्नुपर्ने हो, किसानले नै खर्च गर्नुपर्ने हो भने भोलि जनताले तिर्ने विद्युत बिल के का लागि? यसको जवाब गुलरिया विद्युत कार्यालयसँग छैन। दर्शकवृन्दहरू, पूर्वाधार बनाउन किसानले आफ्नै पैसा हाल्ने, पोल आफै घिसार्ने, कार्यालय धाउने, तर भोलि मिटर जडान भएपछि बिल भने विद्युतलाई तिर्ने, यो कस्तो व्यवस्था हो? यो दोहोरो बोझ कुन कानुनले जायज ठहर गर्छ? अनि यस विषयमा सम्बन्धित निकायको ध्यान कहिले जान्छ? घुस नपाए काम नै नगरिदिने किसान मारा कर्मचारीलाई कहिले कारबाही हुन्छ? होइन भने किन अहिलेसम्म काम भएन? न त कर्मचारीले नगर प्रमुखको कुरा सुन्छ, न त सेवा गराएको। विद्युत कार्यालयहरूबीच जिम्मेवारी पन्छ्याउने खेल चलिरहेको छ र त्यसको सिधा मार किसानले भोगिरहेका छन्। यस विषयमा प्रतिक्रिया लिन सम्बन्धित विद्युत कार्यालयसँग सम्पर्क गर्ने प्रयास गरियो, तर सम्पर्क हुन सकेन। हामी आगामी फलोअपमा जवाफ लिनेछौँ। निवेदन दिनेदेखि पोल घिसार्ने कामसम्म सबै किसानले गरिसके। अब बाँकी रहेको काम विद्युत कार्यालयको हो, तर 3 वर्षसम्म सेवा नदिनु यो ढिलाइ भन्दा पनि जिम्मेवारीबाट पन्छिनु हो। अब प्रश्न स्थानीय किसानको हो, नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयकै सेटिङमा यो दुःख दिन्छन् कि जिल्ला कार्यालयबाट? होइन भने नेपाल विद्युत प्राधिकरणले आफ्नै ऐन कार्यान्वयन गर्न असफल किन भइरहेको हो? सामूहिक कृषि सरकारको प्राथमिकता भनिन्छ, तर बारबर्दिया नगरपालिका वडा नम्बर 5 मा बिजुली बिना त्यो प्राथमिकता कागजमै सीमित छ। किसानले अनुदान होइन, आफ्नो अधिकार खोजिरहेका छन्। त्यो अधिकार पाउन किसानलाई केले रोकेको छ? कर्मचारीले कति खोजेका छन्? के खोजेका छन्? कमिसन कि घुस? अब हेर्न बाँकी छ, सामूहिक कृषिबाट उत्पादन र रोजगारी बढाउने सरकारी दाबी बिजुली बिना सम्भव छैन। नेपाल विद्युत प्राधिकरणले सामूहिक कृषिलाई कहिले साँच्चीकै प्राथमिकता दिन्छ? अझै हेर्न बाँकी छ, यो अँध्यारोमाथि जिम्मेवार निकायको ध्यान कहिले पुग्छ? दर्शकवृन्दहरू, हामी फेरि भन्न चाहन्छौँ, किसानले न्याय नपाउँदासम्म हामी यो विषयको फलोअप गरिरहनेछौँ। रिपोर्टिङ नेपालमा जोडिनुहोला र सम्बन्धित निकायसम्म यो विषयलाई पुर्याउन यो भिडियो सक्दो सेयर गर्नुहोला। सेयर गर्दा पैसा लाग्दैन, त्यसैले आफ्नो अधिकारको निम्ति सेयर गर्न हात नकमाउनुहोला। रिपोर्टिङ नेपाल फेसबुकलाई फलो र युट्युबलाई सब्सक्राइब गरी reportingnepal.com मा जोडिनुहोला। धन्यवाद।
मेरो नाम हरिप्रसाद सिलवाल, बारबर्दिया नगरपालिका वार्ड नम्बर 4 बैरिया बस्छु। घर मेरो जमिन चाहिँ मेरो वार्ड नम्बर 5 यो सिमाना हो, त्यो 4 हो, यो 5 हो।
ए, यो रोडले छुट्यायो। हजुर हजुर हजुर,
हजुर, यो रोडले 4 र 5 छुट्यायो। रोड उता 4 पर्यो, यो अहिले हामी बसेको 5 पर्यो।
यो 5 पऱ्यो।
मेरो जमिन ऊ त्यहाँ छ वार्ड नम्बर 5मा, 32 कट्ठा छ मेरो।
हजुर,
अनि मैले 2080 80 9 9 11मा यहीँ छ त्यो। अनि मैले 80 सालमै हजुर मैले जिल्लामा निवेदन लिएर गएँ, किसान सामूहिक किसानबाट निवेदन लिएर पोल माग गरेँ, तार माग गरेँ।
2080 सालमै भयो होइन? ए
जिल्लाले स्वीकृति दिए 12वटा पोल तार।
हजुर
अनि मैले जिल्लाले भने मलाई कि नगरमा जानुहोस्, अब मेरो जिम्मा सकियो।
हजुर,
अनि त्यो सबै ल्याएर नगरलाई बुझाएँ। नगरलाई बुझाएपछि तार लिएर आएँ हजुर।
80 सालमै।
अनि नगरले भन्यो तार लिएर आ भन्यो सामान। अघि हामीसित साधन त छैन, हामीले किसानहरू पैसा उठाएर भाडामा लिएर आएर जिल्लामा गएर त्यो सामान पनि लिएर आएँ। सामान ल्याएर यहाँ गिराएँ। अनि
ए, तार उसले विद्युतले दियो, तार यहाँसम्म ल्याउनको लागि चाहिँ साधनहरू तपाईँले आफ्नो पैसामा प्रयोग गर्नुभयो।
तार दियो, आफ्नो पैसा आफ्नो चाहिँ प्रयोग गऱ्यौँ। किसानबाट उठायौँ हामीले, जग्गा जसो पर्छ 200 400 जति पनि लाग्यो होइन, हामीले त्यसरी उठाएर लिएर आयौँ। अनि त्यहाँबाट पोल गिराइदियो यहाँ हाइवेमा, पोल ल्याएर हाइवेमा गिराइदियो।
ए
अब यो पोल कसले लाने भनेपछि पोल पनि त्यतिखेरै गिर्यो होइन, सँगै गिर्यो 80मै।
पोल कहिले गिरायो? 80मै?
अनि पोल गिर्यो, पोल गिरिसकेपछि पोल पनि जिल्लाले पठाउने रहेछ। अनि पोल गिर्यो हाइवेमा, हाइवे अनि त हामीले नगरमा गएर भन्यौँ नगर विद्युतलाई। उसले भन्यो भाइ त्यो त तिमीहरूको काम हो, ठाउँ ठाउँमा गिराओ, हामी आएर गाडिदिन्छौँ। ठिक छ, त्यो पनि हामीले गऱ्यौँ। फेरि चाहिँ त्यही पैसा उठाएको पैसा थियो, अनि लडिया डलब ल्याएर ट्र्याक्टर ल्याएर हामीले पोल पुरै बाटाबाट गिरायौँ। गिराएपछि अब गाड्न पऱ्यो नि, गाड्ने त माथि जिल्लाले, जिल्ला विद्युतले चाहिँ के भनेको थियो भने टेन्डर मार्फत भनेर लेखेकै छ त्यो कागज। अनि अब यसले जिल्लामा गएँ, सर पोल गाडेन, तपाईँको जिम्मा सब वहीँ छ, वहीँ जानुहोस्। अब यहाँको हाकिमलाई भन्दा बजेट छैन, बजेट छैन, महिना एकचोटि जान्छु तपाईँ यो विद्युतमा, यो नगरमा जिल्ला जान्छु कम्प्लेन गर्न।
विद्युतमा?
जिल्लाले भन्छ मैले नगरको जिम्मा हो, मैले गर्ने काम के त, मैले त गरिसकेँ नि। अब जिल्लाको तपाईँको वहीँ भन्नुहोस् न, नगरमा जानुहोस्।
ए, अहिलेसम्म तार पनि छ, पोल पनि ढलेको छ।
पोल त बाटो बाटो छ, हेर्न सकिन्छ, गाड्न पर्ने हो।
अब उठाएर गाड्नु पर्ने, तर त्यो गाड्नलाई अहिलेसम्म त विद्युतले चासो देखाइएको अवस्था छैन।
छैन, विद्युतले चासो देखाएन।
गुलेरिया विद्युतले यहाँ जयनगर विद्युत केन्द्रमा भनिरहेको छ।
उसले चाहिँ उसैको जिम्मा भनेछ, तपाईँको बारबर्दियाको जिम्मा यो जयनगरको विद्युत केन्द्रको। म जिल्ला पनि जान्छु, यसले सुन्दैन, जिल्ला कम्प्लेन गर्नु पऱ्यो। कम्प्लेन गर्दा मुखले मात्रै हो, किनभने निवेदन त सबै भइसकेको छ, प्रोसेस त यहीँ छ, कागजमै छ। मैले जिल्ला पनि बुझाएको छु, यहाँ पनि बुझाएको छु। अब गएर के भन्ने भन्दा हाकिमसित भेट्यो, मुखले बोल्ने त हो कि सर मेरो काम भएन, अनि तेरो के काम थियो भन्यो, यो मोबाइलमा छ, यही देखा, यी सर ए अझ भएन, होइन तपाईँ जानुहोस् जानुहोस्, उहाँ गएर भन्नुहोस् त तुरन्त, म आउँछु।
हजुर,
फेरि दौडी दौडी गयो, यहाँ आयो, यहाँ बजेटै छैन भनिदिन्छ।
सर, यस्तो बजेट त गुलरियाबाट वितरण हुने हो होइन? यहाँ त त्यो अधिकारै छैन होला यो यहाँको विद्युतलाई त कि काम लगाएर त्यो पैसा यहाँबाट खर्च गर्ने त।
खै अब त्यो हामीलाई जानकारी नै भएन, त्यो जिल्लाबाट त्यो भनिदिन्छ हामीलाई नगर जा, हामी नगर आउँछौँ। नगरले भन्छ हामीसित बजेट छैन।
त्यो त यहाँ अचम्मको कुरा त के भयो भने नि सर, जस्तै यहाँ पोल पनि दियो होइन, तार पनि दिएको छ, तपाईँले आफ्नो खर्चमा ल्याउनु भयो यहाँसम्म होइन, ढुवानी सेवा तपाईँहरूको आफ्नो जनताले खर्च गर्नुभयो।
ल्याएको गरेँ।
अब भोलि गाडी हाल्यो भने पनि, मिटर लगायो भने त्यसको पैसा भनेको शुल्क भनेको जनताले नै तिर्ने हो होइन, त्यो सबै शुल्क जनताले नै तिर्ने हो भोलि भने जनताले दुःख दिनु त नपर्ने पर्ने हो नि त, होइन भन्नुहोस् त एक हिसाबमा।
तिर्ने नपर्ने हो। यो तपाईँको सबै प्रमाण छ यहीँ अगाडि, तानेर पनि तपाईँ देखाउन सक्नुहुन्छ, हाकिमलाई लान सक्नुहुन्छ, मसित भएका भनेर।
हो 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 हुन्छ, हामी यो प्रश्न सम्बन्धित निकायमा गर्छौँ होइन।
हजुर, तर हामी चाहिँ साह्रै दुःख पायौँ। म पछि जाउँ यो पोल नगरेको अवस्थामा जब जिल्ला गएँ अथवा नगरमा गएँ नि, त्यो प्रमाण लिएर भन्दै क्या उल्टै मसित, किन प्रमाण त उसले जम्मा लिइसक्यो नि त, जिल्लाको जिल्लामा रह्यो, जिल्लाले दिएको त नगरमा जम्मा भयो। हेर्नुहोस् है, मसित रहेन नि त, नै नखिचे भए प्रमाणै हुने थिएन मसित, हामीले जवाबदेही नै पाउने रहन्छौँ भन्ने कुरा।
तपाईँले फोटो नखिचेको भए के हुन्थ्यो त?
अनि पछि मैले के गरेँ भने तपाईँहरू यस्तो बदमासी गर्नुहुन्छ भनेर मैले उनको यो यहाँको हाकिमको के नाम रे, उनको वाट्सएपमा मैले म्यासेज गरेर पठाएको छु, मेरो आफ्नोबाट वाट्सएपबाट उनकहाँ पठाएँ।
ए
वाट्सएप पाइसकेपछि उनले तपाईँको पाएँ भनेपछि म गएँ, गए गद्दारी गर्नुभयो नि, तपाईँलाई मैले रिकर्ड दिएको नि, त्यो कहिले मैले दिनुभएको कहाँ रहन्छ, त्यो कहाँ गयो भनेर त्यो जवाब दिनुभयो मलाई। तर मैले उहाँको वाट्सएपमा यो पठाएको छु।
अनि मकै खेतीको लागि भनेरै मैले चाहिँ माग गरेको हुँ।
ए ए हो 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 एकदम एकदम।
खेती त सबै हुने भयो, अब हिउँदमा त सबै पानी लाग्ने भयो, बोर छ सबै अहिले हेर्नुहुन्छ होइन। अनि सबै किसान मिलेर हामीले चाहिँ यो सामूहिक खेतीको लागि नै गरेर गऱ्यौँ। मकै लगाउँदाखेरि त्यो मकैमा पानीले चढाउनु पाइनँ। हेर्नुहोस्, यो साह्रै पीडित भइयो सर। मैले नै एकचोटि उहाँलाई नगरिकन भएन भनेर ट्याक्क चाहिँ मैले हजुरलाई फोन हानेको। यति सहयोग चाहिँ हजुरबाट यो कहाँ पुर्याउनु पर्ने हो, केन्द्रमा पुर्याउनु पर्ने हो कि होइन, या अथवा उसमा पुर्याउनु पर्ने हो, त्यो पुर्याइदिनु पर्यो हजुर।
सम्बन्धित निकायसम्म हामी
यो यहाँसम्म छ हेर्नुहोस् पोल है, यहाँसम्म चाहिँ यसरी पोल जाने भनेर हाम्रो सर्वे छ हजुर।
ए यहाँसम्म।
यहाँसम्म पोल छ, यहाँबाट सर्वे यसरी जाने भनेर सर्वे छ।
ए ए
अब यो ढिकढिकै गएर त्यहाँ बाटा निकालेर अनि बाटोबाट लाने भन्ने सर्वेमा चाहिँ।
ए त्यो
अनि पोल पनि त्यही हिसाबले गिराएको छौँ हामीले
ए त्यो उहाँबाट दिएको पनि यही प्रयोजनकै लागि।
हजुर। अँ, उहाँलाई पनि यही प्रयोजनको लागि नै आएको हो, अरू अन्यथा होइन। अब त्यहाँ जो यसको नक्सा कोरेको छ नि, सर्वे भयो नि, त्यो गएर हेर्नुहुन्छ भने ठ्याक्कै थाहा पाउनुहुन्छ, यही त्यो बोर हो।
हजुर हजुर ए
सिँचाइ त चाहियो।
ए
यहाँ काला काला यसरी पल्टे है
ए ए पोल यहाँ, ए पोल यहाँ रहेछ।
हो, हेर्नु पोल हेर्नुहोस् अब
ए
उयो यहाँ गर्ने पोल हो एउटा कता खाल्टा।
त्यो त यो विद्युतलाई पनि देखाइसक्नु भएको यो यसरी हुने हो भन्ने गर्ने।
नै उहाँहरू विद्युतकै आएर सर्वे गरेरै अनि गिराएको हो नि त। पहिला उहाँहरूको स्वीकृति नभइकन त फेरि हुँदैन नि। उहाँलाई पुरा त्यो हाम्रो चाहिँ निवेदन छ नि, नक्सै कोरेर छ 12वटा पोलको बकाइदा नक्सा, या त जिल्ला छ या त यहाँ छ।
पोलै दिन त।
अब यो कसले राख्यो?
ए त्यहाँसम्म त आएकै छ नि होइन? अब यहाँ गाड्न मात्रै समस्या छ, गाडेर तार तान्न।
त्यहाँसम्म आएछ। गाडेर तार तानेर चालु गर्न बस। एउटा कहाँ उहाँ खाल्टा छ, एउटा ऊ त्यहाँ खाल्टा छ, ऊहरू यहाँ छ।
ए सर यो कसरी जान्छ?
यसरी हामीले चाहिँ आफ्नो
यो यहाँ भयो यसरी, ए सिधै त्यो पारी जान्छ बाटोमा।
हजुर पारी जान्छ, पारीबाट अनि यसरी बाटोबाट जान्छ।
ए
पहिलाको हाकिमले कुनै आपत्ति नगरिकन हामी बसेकै तपाईँहरूको लागि हो भनेर दिनुभएको थियो क्या।
हजुर
एउटा पोल हेर्नु चाहिँ घाँस दबिसक्यो।
ए एउटा पोल। ए यो सरकारको लगानी यहाँ ढलिरहेको छ, उपभोग गर्न पाएको भए त यसबाट आम्दानी हुन्थ्यो, कृषि योग्य जमिन।
हेर्नु बोर छ, अब यो चलाउन पाएको छैन, बोर छ चलाउन पाएको छैन।
किसानहरूले यहीँ केही व्यवसाय गर्छु, कृषि गर्छु भनेर आफू खटिन खोज्दा पनि यो सम्बन्धित निकायले व्यवस्था गरिदिएको कारणले यो पीडित भइयो नि त यो त।
ऊ एउटा पोल त्यहाँ छ, यो 40 मिटरको हिसाबले हो के अरे गर्ने, हामीले त्यही हिसाबले भनौँ मोटामाटी, अरू त गाडीले घिसार्छ के अरे यताउता।
ए ए
यस्तो छ हालत हेर्नुहोस् देशको। हामी आफूले गर्न चाहे पनि कृषि उत्पादन होइन, राम्रो काम गर्न चाहे पनि कहाँ त सरकारले राज्यले त दिँदैन, सेवा दिँदैन। राज्यले भन्छ कि हामीले जनताको लागि गरेका छौँ, देशको लागि गरेका छौँ, राष्ट्रको लागि भन्छ, तर गरे कहाँ छ भन्ने कुरा हामीले यो सवाल, हाम्रो सवालै यही हो कि।
हामी आफै गर्छौँ। हो एकदम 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 हुन्छ।
र अनि जनता अनि विदेश नपलाउनु भयो कहाँ जाओस् त?
कहाँ जाने? यहीँ बसेर गर्छु भन्नेलाई त अवसर भएन त यो त।
गरेर दिँदै दिँदैनन्। अब यो नेताले नदिए हुन् कि हाकिमले नदिए हुन् कि कर्मचारीले नदिए हुन् कि केही बुझ्नै सकिएन मैले त यो देशको अहिलेसम्म।
हेरौँ यसको जवाब कर्मचारीसँग लिउँ।
सत्य सूचना अनुसन्धानमूलक रिपोर्ट, तथ्यमा आधारित निष्पक्ष समाचारको एउटै नाम, रिपोर्टिङ नेपाल, रिपोर्टिङ नेपाल।